हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
सहयोगी मनहरू को समाज हैन, सहयोगी मनहरूको समाज इजरायल च्याप्टरलाई विशेष धन्यवाद। उहाँहरूको विशेष पहल रह्यो यसमा र उहाँहरूको सद्भाव, उहाँहरूको साथ, उहाँहरूको सहयोगको लागि म इजरायल च्याप्टरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमहरूको तर्फबाट।
मनहरूको समाज इजरायल च्याप्टरले यस रबि लामिछाने फाउन्डेसन अर्थात् कालीकोटमा निर्माणाधीन राजकोट हस्पिटलको लागि त्यहाँको च्याप्टरले जुन सहयोग पठाउनु भएको छ।
हाम्रो मेन उद्देश्य भनेको बिरामीहरूलाई सहयोग गरेर त्यो मृत्युको नजिक रहेका बिरामीहरूलाई उनीहरूको आर्थिक अभावको कारणले उपचार नपाएको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जीवन दिने भन्ने उद्देश्य हो हाम्रो। त्यसको लागि हस्पिटलको जरुरत पर्ने हुनाले हामीले चाहिँ यो एउटा सामाजिक काम पनि भयो। अर्को कुरा उपचारको लागि हस्पिटल अति आवश्यक चिज भएको कारणले त्योसँग रिलेटेड भएको हुनाले चाहिँ हामीले अहिले चाहिँ यता सहयोग गर्न चाहिँ तत्पर भयौँ।
आर्थिक अवस्था कमजोर भएर त्यस्तो औषधि उपचार गर्न नसक्ने अवस्थाका मानिसहरूलाई पहिचान गर्ने र तिनीहरूलाई चाहिँ हामी आफैले एउटा चाहिँ सामूहिक रूपमा रकमहरू सङ्कलन गर्ने, त्यहाँ दिनको 1 रुपियाँ 1 सेकेल भनौँ न त्यहाँ इजरायलको दान गर्ने अभियानदेखि लिएर अन्य ठुल्ठुला दैवी प्रकोपहरूमा पनि विभिन्न खालका अभियानहरू सञ्चालन गरेर त्यस अभियानबाट सङ्कलित रकमलाई पीडितसम्म पुर्याउने काम चाहिँ, पुलको काम चाहिँ हामी सहयोगी मनको समाज मार्फत हामी गर्दै आएका छौँ।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सहयोगी मनहरू को समाज हैन, सहयोगी मनहरूको समाज इजरायल च्याप्टरलाई विशेष धन्यवाद। उहाँहरूको विशेष पहल रह्यो यसमा र उहाँहरूको सद्भाव, उहाँहरूको साथ, उहाँहरूको सहयोगको लागि म इजरायल च्याप्टरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमहरूको तर्फबाट।
दाइ स्वागत छ।
सबैलाई धन्यवाद।
यो तपाईहरुको राष्ट्रिय योजनाभित्र रहेको एउटा सहयोगको अभियान हैन, आज रबि लामिछानेले बनाउँदै गरेको राजकोट अस्पताललाई सहयोग गर्न।
हजुर।
कतिजना टिम हुनुहुन्छ तपाईँ?
हामी चाहिँ खास गरी यो इजरायलमै छँदाखेरि त्यहाँ चाहिँ दिनको 1 सेकेल दान गरौँ भन्ने अभियानबाट सुरु भएको यो सहयोगी मनहरूको समाज संस्था हो र त्यो संस्थाबाट हामीले आर्थिक सङ्कलन हामी आफैले यहाँ कुनै विदेशी दात्री निकायबाट चाहिँ एड अथवा त्यस्तो खालको बजेट ल्याएर नभइकन हामी आफैले थोपा थोपा गरेर केही रकमहरू सङ्कलन गर्ने गरेका छौँ। त त्यो रकमबाट कतिपय सामाजिक कार्यहरूमा हामीले खर्च गर्ने गरेका छौँ। यसै क्रममा हामीले सहयोगी मनहरूको समाज इजरायल च्याप्टरले यस रबि लामिछाने फाउन्डेसन अर्थात् कालीकोटमा निर्माणाधीन राजकोट हस्पिटलको लागि त्यहाँको च्याप्टरले जुन सहयोग पठाउनु भएको छ 1,25,000, आज हामीले उहाँहरूलाई रबि लामिछाने फाउन्डेसनलाई त्यो 1 लाख भर्खर हामी हस्तान्तरण गरेर अहिले बाहिर निस्केका छौँ।
जस्तो तपाईँहरूले यो पहिलो योजनाको रूपमा प्रस्तुत गर्नुभयो कि योभन्दा अगाडि नै सहयोग?
योभन्दा अगाडि हामीले लगभग 2009 देखि नै हामीले देशमा विभिन्न खालका दैवी प्रकोपहरूमा अनि आर्थिक अवस्था कमजोर भएर त्यस्तो औषधि उपचार गर्न नसक्ने अवस्थाका मानिसहरूलाई पहिचान गर्ने र तिनीहरूलाई चाहिँ हामी आफैले एउटा चाहिँ सामूहिक रूपमा रकमहरू सङ्कलन गर्ने, त्यहाँ दिनको 1 रुपियाँ 1 सेकेल भनौँ न त्यहाँ इजरायलको दान गर्ने अभियानदेखि लिएर अन्य ठुल्ठुला दैवी प्रकोपहरूमा पनि विभिन्न खालका अभियानहरू सञ्चालन गरेर त्यस अभियानबाट सङ्कलित रकमलाई पीडितसम्म पुर्याउने काम चाहिँ, पुलको काम चाहिँ हामी सहयोगी मनको समाज मार्फत हामी गर्दै आएका छौँ।
यो संस्थाबाट चाहिँ जस्तो जति इजरायलमा हुनुभएका नेपालीहरूबाट सहयोग भएको हो कि या नेपालमा बस्नुभएका इजरायली नेपाली?
अब यो चाहिँ नितान्त इजरायलमा रहेका नेपालीहरूले आफ्नै स्वतःस्फूर्त रूपमा एउटा चन्दा सङ्कलन अभियान सञ्चालन गरेर स्थापना गरेको संस्था हो। त्यसकारण चाहिँ यो इजरायलमा बस्ने र इजरायलबाट फर्केका नेपालीहरूकै संस्था हो भन्न रुचाउँछु म। तर पछि गएर नेपालमै रहने व्यापारीहरू, समाजसेवीहरू पनि हामीकोमा एउटा आजीवन सदस्यको रूपमा आबद्ध हुनुभएको छ अहिले चाहिँ पछिल्लो समयमा।
हरि सर पनि हुनुहुन्छ, तपाईँ पनि संस्थाभित्र किन?
हजुर, म पनि स्थापना कालदेखि अहिलेसम्म संस्थामै छु भनौँ न।
जस्तो तपाईँहरूको टिमै आउनु भएको छ होइन, यो पछि अन्य ठाउँमा पनि सहयोग रहेछ, जस्तो रविजीलाई नै सहयोग गरौँ भन्ने त्यो धारणा चाहिँ कहाँबाट आयो?
हाम्रो मेन उद्देश्य भनेको बिरामीहरूलाई सहयोग गरेर जो मृत्युको नजिक रहेका बिरामीहरूलाई उनीहरूको आर्थिक अभावको कारणले उपचार नपाएको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जीवन दिने भन्ने उद्देश्य हो हाम्रो। त्यसको लागि हस्पिटलको जरुरत पर्ने हुनाले हामीले चाहिँ यो एउटा सामाजिक काम पनि भयो। अर्को कुरा उपचारको लागि हस्पिटल अति आवश्यक चिज भएको कारणले त्योसँग रिलेटेड भएको हुनाले चाहिँ हामीले अहिले चाहिँ यता सहयोग गर्न चाहिँ तत्पर भयौँ। यो मेन हामीले भन्दा पनि इजरायलमा रहेर हाम्रै संस्था हो, इजरायल च्याप्टर छ, उहाँ सुमन कार्की लगायत साथीहरू हुनुहुन्छ उहाँ होइन। उहाँहरूले उहाँ विभिन्न कार्यक्रम गरेर वा चाहिँ यस्तै मनोरञ्जनको कार्यक्रमहरू टुरहरू लैजाने गरेर वा चाहिँ उहाँहरूले मासिक रूपमा उठाएर जो एउटा संस्थाको लागि चाहिँ बचाउनु भएको छ, त्यहाँ त्यही बचेको रकमहरू र अरू अन्यान्य सहयोगी मनहरूकोबाट जति पनि सकिन्छ त्यो उहाँहरूले दिनुभएको डोनेसनहरूलाई एकत्रित पारेर उहाँहरूले पठाउनु भएको हो। यो हाम्रो संस्था जब स्थापना कालदेखि हामीले यो त इजरायलबाटै स्थापना भएको हो होइन, सहयोग मनहरूको समाज भने पहिला त्यो भएको कारणले गर्दा अहिले पनि हामीले मेन हाम्रो स्रोत भनेको इजरायल नै हो। अहिले हामीले अरूतिर चाहिँ फिजाइसकेका छैनौँ, इजरायलबाटै डोनेसनहरू उपलब्ध हुन्छ र अरू इजरायलभन्दा बाहेक भनेको नेपाल हो। हामीले नेपालमा आफूले सकेको वा संस्थामा रहेको जुन एउटा एमाउन्ट छ त्यसबाट आउने इन्ट्रेस्टको रकमहरूलाई पनि हामी विभिन्न ठाउँहरूमा प्रयोग गर्ने गरेका छौँ अहिले। त्योभन्दा बाहेक चाहिँ अब अरू थुप्रै सोचहरू छ, अब हेरौँ यहाँ के कति सहयोग गर्न सकिन्छ, बिस्तारै सोच्दै जानुपर्छ।
यो एउटा राष्ट्रिय प्रयोजनको लागि राष्ट्रिय परियोजनामा कमै सहयोग गर्ने दाताहरू देखिएको छ जस्तो, तर अहिले पछिल्लो समय जस्तो रविजीले चाल्नुभएको काम, ध्रुव सुन्तलीजीले चाल्नुभएका कामहरूमा चाहिँ विदेशमा रहनुभएका अधिकांश नेपालीले यो राष्ट्रिय परियोजनामा जस्तो नेपालका लागि केही हुन्छ, नेपालीहरूको लागि केही हुन्छ भनेर पनि सहयोग गर्न थालेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ योलाई अन्तिममा आफ्नो थोरै?
अब यसमा कस्तो छ भन्दाखेरि एउटा सानो संस्थाले अब अस्पतालमा छटपटाइरहेको बिरामीलाई केही औषधि उपचारको सहयोग भनेको त्यो अल्पकालीन सहयोग हो। र जस्तो अब रबि लामिछानेजीले अनि ध्रुव सुन्तली भनौँ न फाउन्डेसनले जुन एउटा दीर्घकालीन परियोजनाको रूपमा, एउटा सहयोगी परियोजनाको रूपमा एउटा प्रोजेक्ट अगाडि जुन सार्नुभएको छ, त्यसमा पनि अब हामी आफै पनि अब बिरामीलाई सहयोग गर्दै हिँड्ने मान्छे, हस्पिटल खोज्ने मान्छेलाई त्यो एउटा संरचनागत भनौँ न निर्माणमा पनि त्यो एउटा दीर्घकालीन परियोजनामा पनि हाम्रो एउटा ऐक्यबद्धता पनि होस् र हामी पनि यहाँहरूले गरेका एकदमै यस्ता राम्रा सामाजिक कार्यहरूमा हामी पनि होस्दैमा हैँसे गर्न तयार छौँ भन्ने सन्देश दिनको लागि पनि हामी यो इजरायल च्याप्टर, सहयोगी मनहरूको समाज इजरायल च्याप्टर र यो केन्द्र ती परियोजनाहरूमा सहयोग गर्नको लागि अभिप्रेरित भएको हो।
हुन्छ, तपाईँहरूलाई धेरै
धन्यवाद, धन्यवाद, फेरि भेटौँला।
ल, धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायात।
समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।